नमस्कार, म डाक्टर प्रकाश पौडेल। आज हामी कोरोना भाइरसका गलत बुझाइ या नबुझेका कुराहरूको बारेमा चर्चा गर्दैछौँ। पहिलो चर्चा त नेपालमा 16वटा मात्र बिरामी छन्, यसलाई हामी कसरी हेर्नु पर्दछ त, यस विषयमा चर्चा गरौँ। चिकित्सा शास्त्रमा एउटा सिद्धान्त छ जसलाई हामी आइसबर्ग्स फिनोमेनन अफ डिजिज भन्छ, यानि रोगको हिमशृङ्ग। जसरी को हिउँको आंशिक भाग मात्रै बाहिर देखिन्छ र त्यसको ठुलो पर्सन भित्रै पानीमुनि रहेर नदेखिने हुन्छ, त्यसै गरी हाम्रो समुदायमा पनि मात्र ती बिरामीहरूको चर्चा हुन्छ जसका लक्षणहरू हुन्छन् र मान्छे सिकिस्त वा मृत्यु नै हुन्छ। तर साधारण लक्षण भएका या कुनै पनि लक्षण छैन भने तिनीहरूको पहिचान नै हुँदैन या पहिचान गर्न गाह्रो हुन्छ। तर यस्ता लुकेका बिरामीहरू आफूसँग रोग लिएर अरूलाई सारिरहेका हुन्छन्। कोरोनाकै सन्दर्भमा हेर्ने हो भने 20% देखिन्छन् यानि सिरियस हुन्छन् भने 80% केसहरू लुकेका या साधारण लक्षण भइरहेका हुन्छन्। त्यसैले हाम्रो देशमा 16वटा मात्रै बिरामी छन् भनेको प्रश्न गर्न सकिने ठाउँ हुन्छ। त्यसैले हामी सबै सचेत हुनु आवश्यक छ। यस अवधारणालाई लिएर हामीले रोगलाई कसरी रोक्ने त्यस विषयमा पनि चर्चा गर्न सक्छौँ। प्राथमिक रोकथाम अर्थात् मानिसमा रोग नलाग्दै के गर्न सकिन्छ त? व्यक्ति रोगबाट बच्नको लागि लकडाउन अर्थात् आइसोलेसन यानि क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ र सरसफाइ मेन्टेन गर्न सक्नुहुन्छ। दोस्रो, भ्याक्सिन। भ्याक्सिन स्वस्थ व्यक्तिलाई दिइन्छ। हाम्रो शरीरमा गएर भाइरसको विरुद्ध एन्टिबडी बनाउने र केही गरी भाइरस हाम्रो शरीरमा प्रवेश गर्यो भने त्यसलाई मार्ने काम भ्याक्सिनले गर्दछ। भ्याक्सिन भाइरसकै अंश लिएर बनाइन्छ। यो प्रायःजसो बिरामीलाई दिइन्छ, स्वस्थ मान्छेलाई यदि रोग लागेको छैन भने। यदि व्यक्ति बिरामी भइसक्नु भएको छ भने उहाँलाई भ्याक्सिनभन्दा पनि महत्त्वपूर्ण कुरा औषधि दिइन्छ, जुन अझै बन्ने क्रममै छ, ट्रायल फेजमा छ। माध्यमिक रोकथाम अर्थात् रोग लागिसकेपछि के गर्ने? छिट्टै बिरामी पत्ता लगाउने र समयमा उपचार गर्ने, बिरामीहरूलाई अरूसँग अलग्गै राख्ने ताकि अरूलाई नसरोस्। तृतीय रोकथाम, रोग चारैतिर फैलिसक्यो या कम्प्लिकेसन देखाउन थालिसकेपछि यति बेला हामी जनचेतना, सरसफाइ र सामाजिक कदमहरू अपनाउनु पर्दछ। अर्को विषयहरू कोरोना भाइरस र हाम्रो शरीरबीच हुने लडाइँ। भाइरस शरीरमा प्रवेश गरेर मल्टिप्लाई गर्दछ। लक्षण देखिनुभन्दा 1 देखि 3 दिन अगाडिदेखि लक्षण देखा परुन्जेल र रोग निको हुँदासम्म पनि बिरामीले अरूलाई भाइरस सार्न सक्दछ। त्यसैले डिस्चार्ज भएका बिरामी पनि 2 हप्ता फेरि घरमा गएर क्वारेन्टाइनमा बस्नु आवश्यक हुन्छ। जसरी भाइरसले हाम्रो शरीरमा आफ्नो वर्चस्व बनाइरहेको हुन्छ, त्यसै गरी हाम्रो शरीरले पनि भाइरसलाई फरेन भनेर त्यसलाई मार्नको लागि आफ्नो कदम चलाइरहेको हुन्छ। पहिला कोरोना भाइरस शरीरमा प्रवेश गरेपछि विशेषतः 3वटा सेतो रक्तकोषको सम्पर्कमा आउँदछ। पहिला म्याक्रोफेज या अन्य एन्टिजेन प्रेजेन्टिङ सेलले भाइरसको केही अंश लिएर दुईवटा अर्का सेता रक्तकोषलाई बुझाउँछ, जसलाई हामी क्रमशः बी सेल र टी सेल भन्दछौँ। टी सेलले भाइरस र भाइरस भएका हाम्रा कोशिकालाई फुटाएर मार्दछ। बी सेलले भने भाइरसको विरुद्ध एन्टिबडी बनाउँदछ। यसले भाइरसलाई हाम्रो शरीरमा प्रवेश गर्न दिँदैन। यो बी सेलले अहिलेको भाइरसलाई याद पनि गरिरहेको हुन्छ र अर्को पटक भाइरस आयो भने सिधै मार्दछ। भ्याक्सिनले पनि स्वस्थ मान्छेलाई बी सेल सक्रिय बनाएर काम गर्न मद्दत गर्छ, किनकि भ्याक्सिन बनेकै मूलत भाइरस हो, तर असर गर्ने क्षमता नभएको। जाँच कसरी गर्ने त? पहिले लक्षण देखा परिसकेपछि हामीले रोगको सम्भाव्यता हेर्नु पर्दछ। यसलाई हामी ऱ्यापिड टेस्टको थ्रुबाट गर्दछौँ। ऱ्यापिड टेस्ट किटले मलाई रोग हुन सक्छ कि सक्दैन भनेर सम्भाव्यता चेक गर्छ। यसको रिजल्ट 10 देखि 15 मिनटमा आउँछ। यसले भाइरस विरुद्ध बी सेलले बनाएको एन्टिबडीको मापन गर्दछ। यो रोग लागेको 5 देखि 7 दिनपछि मात्र देखा पर्दछ र 3 देखि 5 वर्षसम्म पनि रहन सक्दछ। त्यसैले यदि 5 देखि 7 दिन अगाडि आउनुभएको छ भने टेस्ट नेगेटिभ हुन सक्दछ र रोग निको भएपछि पनि एन्टिबडीहरू देखा पर्न सक्दछन्।
यो टेस्टमा हामी 97% भर पर्न सक्छौँ। रोग हुन सक्छ कि हुन सक्दैन मात्रै हेर्दछ। यदि टेस्ट पोजिटिभ आयो भने या टेस्ट नेगेटिभ छ तर डाक्टरलाई शङ्का लागेको छ भने हामी कन्फर्म गर्न आरटिपिसिआर गर्न टेकु पठाउँछौँ। यसलाई हामी कन्फर्मेटरी टेस्ट भन्छौँ, यानि रोग छ या छैन पत्ता लगाउनको लागि। यसले भाइरस छ कि छैन भनेर पत्ता लगाउँछ। यसको लागि नाकको पछाडिको भागबाट स्याम्पल लिइन्छ। यदि निकाल्न गाह्रो भयो भने मुखको पछाडिको भाग या नाकबाट निकाल्न सकिन्छ। फोक्सोभित्रको अर्थात् ब्रोन्को अल्भोलर लवाज चाहिँ उत्कृष्ट नमुना हो। टेस्ट पोजिटिभ हुन कोरोना भाइरसको जिनको न्यूनतम दुईवटा भाग देखिनु पर्दछ। पोजिटिभ भनेको भाइरस छ भन्ने हुन्छ र रोग कन्फर्म हुन्छ। यो पनि 97% ढुक्क हुन्छ। कहिलेकाहीँ 3% केसमा नेगेटिभ आउन सक्छ। नेगेटिभ कतिखेर आउँछ त? थोरै स्याम्पल भयो भने। थोरै स्याम्पल भन्नाले हामीले यदि 1 लाखभन्दा थोरै भाइरसहरू छ भने यो आरटिपिसिआरले पत्ता लगाउन सक्दैन। दोस्रो, स्याम्पल धेरै ढिला या धेरै छिटो भयो भने। हाम्रो नाकको पछाडिको भागबाट भाइरसहरू 8 दिनदेखि 37 दिनसम्म बाहिर निस्किरहेका हुन्छन्। यो बिचमा लियो भने हामीले भाइरस देखा पर्न सक्छौँ। त्योभन्दा अगाडि 8 दिनभन्दा अगाडि या 37 दिनभन्दा पछाडि यदि स्याम्पल पठाइएको छ भने टेस्ट नेगेटिभ आउन सक्दछ। पठाउने बेलामा तापक्रम मिलाइएन भने या अन्य प्राविधिक त्रुटिले गर्दा आरटिपिसिआर नेगेटिभ आउन सक्दछ। लक्षण हटिसक्यो र दुईवटा जाँच गर्दा नेगेटिभ आयो भने त्यसलाई हामी रोग निको भएको बुझ्दछौँ। तर एकपटक निको भइसकेपछि लक्षण पुनः देखा पर्न सक्दछ। रोग पुनः देखा पर्नुका कारणहरू कमजोर इम्युन भएर रोग फर्केर आउन सक्दछ, किनभने यो हाम्रो शरीरका अङ्गहरूमा लुकेर बसि नै रहेको हुन्छ। यसबाट बचाउने एन्टिबडीहरू शरीरमा छोटो समय मात्र बस्ने हुन सक्छ। यसो भयो भने रोग फर्केर आउन सक्दछ। अर्को स्ट्रेनले पनि सङ्क्रमण गर्नाले रोग फर्किन सक्छ। भाइरस निकै लामो समयसम्म शरीरमा बस्यो भने या डिस्चार्ज गर्ने बेलामा राम्रोसँग जाँच नगरी पठाइयो भने त्यतिखेर पनि रिएक्टिभेट भएको जस्तो देखिन सक्दछ। तसर्थ हामी अझै जोखिममा छौँ, कृपया सावधानी अपनाऊ। धन्यवाद।